आमा, जो चोर उसैको ठुलो स्वर। बुइ, यी सीता थपलिया है, काङ्ग्रेसकी संसद समानुपातिकबाट आएकी, यिनले र विपना थापाको बहिनी बासना थापा, बासना मात्रै हुन् तर धेर गनाउँछिन्, ब्याड स्मेल छ। बासना थापाले यी दुईजनाले एकै खालको डाइलग बोलिरहेथे। कसले त्यो स्क्रिप्ट लेखिदिएको? मैले त भिडियो पनि बनाएकी थिएँ। मलाई भन, म 10 पुस्तासम्म म्याच नहुने गरेको छुट्टा छुट्टी डाइलग लेखिदिन्छु, मलाई लेख्न आउँछ, शब्द चाहिन्छ कस्ता कस्ता चाहिन्छ भन, मलाई आउँछ भनेर भिडियो बनाएको थिएँ। तिमीहरू दुईजना एउटै बोल्छौ, एउटै स्क्रिप्ट बोल्छौ। ऊ अहिले अर्को भाइ पनि आइरहेछ फेरि तिमीहरूको पार्टीमै, एउटै स्क्रिप्ट बोल्छौ। गगने थापा र त्यो भाइले, इलामको भाइले एउटै बोल्दैछौ तिमीहरू। अनि त्यसले गर्दाखेरि मलाई मेन्टली टर्चर भएर मलाई मान्छेले गालीहरू गरेर दुईचोटि आत्महत्याको कोसिस गरेँ मैले। अरे आमा, so you don't want to try again? फेरि पनि कोसिस गर, मेरो कुरा सुन सीता थपलिया बुइनी दिदी, I don't know, तिमी कुमाई म कुमाई, यो कुमाइनीले तिमीलाई उपाय दिन्छे। असफलताको के अरे ऊ असफलता नै सफलताको सिँढी हो, होइन? त्यो एकचोटि सक्सेस भएन भन्दैमा त्यो गिभअप गर्ने होइन के। तिमी फेरि कोसिस गर, तिनचोटिमा त राँगा पनि ढल्छ भन्छन् हौ, ढालिदेऊ बहिनी, जेसुकै होस्। बुइ, लाज उठ्न बोल्नलाई फेरि किन कोसिस नगरेको? तिनचोटि त गर्नुपर्छ यार, किन नगर्नु? गरिदेऊ बहिनी, गरिदेऊ, जेसुकै होस्, जे पर्ला पर्ला। अब बोल्न लाज हुँदैन? गिभअप गर्ने होइन त, नेताले त गिभअप गर्ने हुँदैन। जस्तो सुकै परिस्थिति र ऊ समय परिस्थितिसँग सामना गर्न सक्नुपर्छ। एउटा स्ट्रङ वुमन होइनौ तिमी? पोलिटिकलमा छौ नि, संसद हौ नि, पैसो खाइराखेको छौ नि, एउटै डाइलग बोल्न सक्यौ भने किन कोसिस गर्दिनौ? त्यो जबसम्म त्यो डोरी चुटेर डाङ बाट्लाक्क भुइँमा झर्दिनौ नि तबसम्म कोसिस गरिरह। Doesn't matter how many time, के फरक पर्छ त कतिचोटि हुन्छ। अनि गिभअप गर्न चाहिँ ए गिभअप नगर है, तिमी कोसिस गरिराख। Try try until when you are not die. हो यस्तै के भन्छ काम, त्यत्रो इङ्ग्लिस जान्दछु र गाई खाने भाषा अप्ठ्यारै हुन्छ नि अलिकति। फेरि कोसिस गर, त्यो डोरी नचुटिजेलसम्म कोसिस गरिराख तिमी। तिमीहरू जस्तो धरतीको बोझहरूलाई चाहिँ हामीलाई पनि हेर्नु छैन हो। दुईचोटि गरिसके अरे, अन्त किन तिनचोटि नगरेको, चारचोटि किन नगरेको, पाँचचोटि किन नगरेको? नमरिजेलसम्म त झुन्डी पो राख्ने हो त, जब मर्छ सकियो। राम्रो, लु लु लु, तिमीहरू जस्तो अवतारीहरूको चाहिँ हामीलाई खाँचो छैन। जेसुकै होस्, जाऊ, जान सक्छौ तिमी। त्यो तिम्रो जग्गामा अर्को कोही अवतारी आएर, कुन अर्को चट्टकारी आएर बस्छन् नि, फोहोरी लाज हुँदैन बोल्नलाई। कसले एउटा स्क्रिप्ट पढ भनेको थियो? आफू बोल्न जान्दैनौ, अनि तँलाई पनि मात्रै घिच्न गएका तिमीहरू त्यहाँ सरकारको विरोधै मात्रै गर्न आएका, यो मनमा केही आउँदैन, त्यहाँ गएर के बोल्नुपर्छ भनेर जान्दैनौ, के कुरा राख्ने भोलि संसदमा भनेर थाहा छैन। अनि गएको चाहिँ किन त? गएको किन? पैसो खाएको किन? फोहोरी फेरि झुन्ड। अब सक्सेस हुन्छौ कि अब भएन भने हामीलाई बोलाउ, कहाँ हामी आउँछौँ, तिमीलाई तलबाट सघाइन्छौँ, अनि माथि क्लिक हुन सहिलो हुन्छ।